समर्थन गर्ने नेपाली काङ्ग्रेसप्रति सबैभन्दा बढी म आभारी छु। उहाँहरूले प्रस्ताव र समर्थन नगरेको भए मेरो उम्मेदवारी हुने थिएन।
भाइ
र यो गठबन्धन, विशेष गरी यो गठबन्धन भनेको म स्वतन्त्र उम्मेदवारी हो होइन।
भाइ यार,
म स्वतन्त्र उम्मेदवारीमा उहाँले जुन मलाई उच्च सम्मानका साथ, इज्जतका साथ, प्रतिष्ठाका साथ जसरी मलाई उम्मेदवारी गर्न दिलाउन उहाँले सहयोग गर्नुभयो, उहाँहरूप्रति सबभन्दा आभारी उहाँहरूप्रति छु।
अलि तल गर न यार, कि तल गर कि साइडमा गर।
त्यसपछि स्थानीय तहका पदाधिकारीज्यूहरू, प्रदेशका मान्यज्यूहरू, किनभने उहाँले मलाई विजय गराउनु भएको, उहाँप्रति सबैभन्दा बढी धन्यवाद र आभारी चाहिँ, किनभने स्थानीय तहका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, प्रदेशका मान्यज्यूहरूले विजय गराउनु भएको छ। र मेरो यो विजय वास्तवमा उहाँहरूप्रति नै मेरो जवाफदेहिता, किनभने मलाई जसले विजय गराउनु भएको छ मेरो जवाफदेहिता उहाँहरूप्रति हुनेछ। र यो विजय भनेको यो संहिताप्रति, यो संविधान, यो संहिता, यो विधिको जुन कुरा गर्छौँ हामीले, यो समानुपातिक समावेशी जुन प्रतिनिधित्व कुरा गर्छौँ, यसको विजय हो। समग्र प्रदेशको, समग्र स्थानीय तहको संविधानको, विधिको प्रणालीको र हामी जुन संसदीय व्यवस्था प्रणाली भन्छौँ, विधिको शासन भन्छौँ, यो विधिको शासनमा हामी जुन आस्था राख्नेहरूको विजय हो। र यो विजय गराउनमा प्रत्यक्ष परोक्ष धेरैले भूमिका निर्वाह गर्नुभएको छ। सबैभन्दा मैले त राजनीतिक दल, विपक्षी सबै राजनीतिक दलहरू कुरा अघि पनि गरिसकेँ र आम सञ्चार माध्यम यहाँहरूले जुन एउटा न्युज सुरुदेखि न्युजहरू बनाउनु भयो, सामाजिक सञ्जालदेखि सबै नागरिक समाज सबैले जसरी प्रतिनिधि सभाको विघटन भइसकेपछि जसरी स्वस्फूर्त रूपमा नागरिक समाज उर्लेर आयो सबै विपक्षीहरूको गठबन्धनमा, त्यस्तै यो मेरो उम्मेदवारीप्रति समग्र मुलुक चाहिँ एउटा उर्लेर आएको थियो। र हामीले यसमा एउटा नेपालमा एउटा नयाँ इतिहास पनि कायम भएको जस्तो लाग्छ मलाई। एउटा स्वतन्त्र व्यक्तिको उम्मेदवारीमा नेपालका प्रमुख राजनीतिक दलहरूले प्रस्ताव र समर्थन गरेका छन्। वास्तवमा अनि राष्ट्रिय सभा भनेको के हो, राष्ट्रिय सभाको औचित्य, आवश्यकता र गरिमा पनि यसले बढाएको जस्तो लाग्छ मलाई। र मेरो भूमिका भनेको मैले संहितामा प्रदेश र स्थानीय तहको पक्षमा निरन्तर एडभोकेसी गरेको छु र मेरो भूमिका भनेको उहाँहरूसँग जसले मलाई विजय गराउनु भएको छ आज होइन, स्थानीय तहका पदाधिकारीहरू, प्रदेशको पदाधिकारीहरू, उहाँकै भोइस मैले राष्ट्रिय सभामा उहाँहरूकै भोइस राख्नेछु। र यो गठबन्धन होइन, विशेष गरी यो विपक्षी गठबन्धनले बनाएर जसरी मलाई विजय बनाउन प्रत्यक्ष परोक्ष एकदमै भूमिका निर्वाह गर्नुभएको छ, सबभन्दा पहिला त मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ।